साइडमा चाहिँ खोला बगिरहेछ, यति राम्रो साउन्ड हुन्छ नि, सुदिङ साउन्ड सुन्न पाइएको छ। यो भरतपुरबाट धेरै टाढा छौँ यति बेला र यो चितवन नै हो, फेरि don't get confuse. चितवनको one of the best destination चाहिँ मलाई जहाँसम्म लाग्छ उपरधनगढी हामी चढ्दैछौँ र विशेष गरी यो ठाउँलाई प्रमोट गर्नुपर्छ, यसलाई चाहिँ टुरिज्म हब बनाउनुपर्छ यथाशीघ्र। अनि यहाँ पनि विभिन्न किसिमका, जस्तै चितवनमा अहिले सौराहा र केही सीमित ठाउँहरू छन् जसलाई टुरिज्म स्पोटको रूपमा हेरिन्छ, तर यी सबै पालिकाहरूलाई जोड्ने हो भने चितवन चाहिँ नेपालकै सबैभन्दा राम्रो र अति सुन्दर ठाउँ बन्न सक्छ। हो, अलिकति गर्मी छ तलको एरियामा, किनकि हामी कङ्क्रिट बेस्ड डेभलपमेन्टतिर अलिकति बढी गयौँ, त्यसले गर्दाखेरि अलिकति गर्मी बढ्यो। तर यही चितवनको यो ठाउँमा पनि शीतल छ, किनकि यहाँ ठुला ठुला पहाडहरू छन् र माटाका घर, यहीका ढुङ्गाले सजाइएका घर र विशेष गरी यस्ता खोला नाला, जुन भरतपुरका विभिन्न खोला नाला चाहिँ अतिक्रमण भएका छन्, गायब भएका छन्, तर यहाँ भने यसरी साउन्ड निकाल्दै बगिरहेछन्। यही पानी तल जाने हो र यही पानी तल गइसकेपछि विभिन्न व्यावसायिक कम्पनीहरू, फ्याक्ट्रीहरूले निकालेका केमिकल र त्यहाँबाट निकालिएका फोहोर मिसिएर, सेप्टिकहरू मिसिएर दूषित हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ त्यसका खोला नाला दोहन हुने पाटोले गर्दाखेरि यही कुरा तल पुग्दै गर्दाखेरि नाक थुनेर हिँड्नुपर्ने ठाउँमा, नाक थुनेर हिँड्नुपर्ने अवस्थामा चाहिँ पुगेको छ। यी सबैलाई हामीले तल पनि गएर संरक्षित गर्ने हो भने भरतपुर र त्यस आसपासका क्षेत्रहरू अत्यन्त सुन्दर र वान अफ the best महानगरपालिका भनेर चिनाउन सकिन्छ वर्ल्ड वाइड पनि। त्यसैले गर्दा पनि यी सबै कुराहरूलाई बचाउनका लागि र विभिन्न ठाउँ विभिन्न पालिकाहरू जोड्नका लागि हामीले पहल गरौँ र यी सब कुरा बचाउँ। चितवन आफैमा one of the best place हो, यसलाई हामीले संरक्षित गर्नुपर्छ।